परराष्ट्र मन्त्री शिशिर खनालले नीति तथा कार्यक्रम जनताले सम्झन सक्ने, प्रत्यक्ष अनुभूति गर्न सक्ने र दीर्घकालीन प्रभाव पार्ने खालको हुनुपर्नेमा जोड दिनुभएको छ। टोखा नगरपालिकाले आर्थिक वर्ष 2083/84 को नीति कार्यक्रम तथा बजेट तर्जुमा सम्बन्धी सुझाव संकलन कार्यक्रममा बोल्दै मन्त्री खनालले उक्त कुरा बताउनु भएको हो। आज नगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञ, सरोकारवाला तथा प्रतिनिधिहरूको सहभागितामा राय, सुझाव तथा धारणा संकलन गरिएको हो। कार्यक्रममा सहभागीहरूले नगरको समग्र विकास, शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक तथा आर्थिक समृद्धि लगायत विषयमा महत्त्वपूर्ण सुझाव प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले नीति तथा कार्यक्रम जनताले सम्झन सक्ने, प्रत्यक्ष अनुभूति गर्न सक्ने र दीर्घकालीन प्रभाव पार्ने खालको हुनुपर्नेमा जोड दिनुभयो। उहाँले टुक्री योजनामा बजेट विनियोजन गर्दा अपेक्षित उपलब्धि हासिल गर्न कठिन हुने उल्लेख गर्दै आम्दानी वृद्धि, उत्पादनमुखी क्षेत्र तथा दिगो विकाससँग जोडिएका योजनामा प्राथमिकता दिन सुझाव दिनुभयो।
मेरो सबभन्दा ठुलो, यदि तपाईँले त्यो लेगेसीको पोलिटिक्स गर्नुभयो भने तपाईँले लिने निर्णयहरू रूपान्तरणकारी हुन्छन्, किनभने राजनीति गर्ने मान्छेले छोटो मात्रै सोध्छ, एकदमै लामो उसले सोच्न सक्ने भनेको 5 वर्ष हो। यहाँसँग 20औं 30औं वर्षसम्म सोच्न सक्ने त्यो स्वतन्त्रताको विशेष समयमा हुनुहुन्छ। मेरो विशेष सुझाव मेयर साहबलाई त्यो दृष्टिकोणसहित आजको नीति तथा यो वर्षको नीति तथा कार्यक्रम बनाउनु होला। साँच्चै नै आम्दानी हुने विषयमा अलि बढी जोड दिन हुन म अनुरोध गर्दछु।
मन्त्री खनालले सहरी स्वास्थ्यसँग जोडिएका कुराहरू, सहरी पर्यटन तथा होमस्टे निर्माण जस्ता विषयलाई विशेष प्राथमिकतामा राख्न सुझाव दिनुभयो। बागमती प्रदेश सभा सदस्य हरिप्रभा खड्कीले अहिलेको समयमा नैतिक शिक्षा र पूर्व व्यवहारिक शिक्षालाई स्थानीय तहको नीति तथा कार्यक्रममा विशेष स्थान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले यस्ता विषयलाई प्राथमिकता नदिँदा बालबालिकामा अनुशासन तथा व्यवहारिक ज्ञानको कमी हुन सक्ने चिन्ता व्यक्त गर्नुभयो।
पूर्व व्यवसाय र नैतिक शिक्षा त रहेनछ, अनि हाम्रो बच्चाहरू कसरी डिपेन्ड हुन्छ, अनि हाम्रो बच्चाहरू कसरी संस्कारबाट अगाडि बढिन्छ? ओहो, यो त ठुलो विडम्बना भयो। नीति तथा कार्यक्रममा जबसम्म यो समावेश हुन सक्दैन तबसम्म गाह्रो हुन्छ भनेर मैले प्रदेशको प्रमुखज्यूलाई, अब प्रमुखज्यूले त मुख्यमन्त्रीज्यूले त हुन्छ भन्नुभयो, त्यसमा त अब ब्युरोक्राट फेरि मिल्नुपर्छ, सचिवले ओके नगरीसँग गरेर त यो हुन सक्दैन, किन मैले त अब ब्युरोक्राटसँग त 5 वर्ष काम गरेर आएको कारणले गर्दा जबसम्म हामी संस्थागत रूपमा जान सक्दैन तबसम्म यो नीतिगत हुँदैन भनेर मैले प्रमुख सचिवज्यूलाई मानेर अबको नीति तथा कार्यक्रममा यो समावेश हुनैपर्छ। हरेक सामुदायिक स्कुलमा 13 जिल्लामा चाहिँ यो अगाडि बढ्नै पर्छ।
साथै उहाँले जनताबाट सङ्कलित करको पारदर्शी र प्रभावकारी उपयोग हुनुपर्नेमा जोड दिँदै स्वास्थ्य क्षेत्रलाई पनि प्राथमिकतामा राख्न आग्रह गर्नुभयो। नगर प्रमुख प्रकाश अधिकारीले सहभागी विज्ञ तथा सरोकारवालाहरूबाट प्राप्त सुझावहरूलाई नगरपालिकाले महत्त्वपूर्ण सम्पत्तिका रूपमा ग्रहण गर्ने बताउँदै आगामी दिनमा समेत रचनात्मक सल्लाह र सुझाव उपलब्ध दिन आग्रह गर्नुभयो।
राजनीतिक दलका मित्रहरू र पूर्ववक्ता मित्रहरूले अत्यन्त गहन, अत्यन्त मार्गदर्शकयुक्त सुझाव दिनुभएको छ। टोखा नगरपालिकाले यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्नेछ। सम्भव भएसम्म यहाँहरूको सुझावलाई कार्यान्वयन गर्ने सवालमा टोखा नगरपालिका प्रतिबद्ध छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
उहाँले शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक विकास, पूर्वाधार निर्माण लगायत क्षेत्रमा नगरपालिकाले हालसम्म सञ्चालन गरेका विभिन्न योजनाहरू तथा उपलब्धिबारे जानकारी गराउनुभयो। अधिकारीले नगरपालिकाको कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर बनाउने दीर्घकालीन सोच रहेको समेत बताउनुभयो। भाषा, कला संस्कृतिको संरक्षण, पर्यटन प्रवर्धन, सहरी कृषि खेती तथा उद्यमशीलताबाट रोजगार वृद्धि, सहरी पूर्वाधारको स्तर उन्नति, गुणस्तरीय एवं प्राविधिक शिक्षा तथा स्वास्थ्य सेवामा सहज पहुँच अभिवृद्धि गर्दै सामाजिक समावेशी समतामूलक समाज निर्माण एवं जैविक विविधताको संरक्षण र स्वच्छतामा सुधार ल्याउँदै सुशासनको प्रत्याभूतिबाट नागरिकको जीवनस्तरमा सुधार गर्ने नगरपालिकाको लक्ष्य रहेको नगर प्रमुख अधिकारीले बताउनुभयो।